सबैजनालाई नमस्ते। म नारायण काफ्ले, लालीगुराँस समूहको तर्फबाट। हामी विद्यार्थी युवाहरूको समूह लालीगुराँस समूहले चाहिँ यो गत 17 तारिकदेखि चाहिँ हामी यो 2024को जुन लोकसभा इलेक्सन छ, चुनाव छ, यो चुनावमा केही हाम्रा मुद्दाहरू, केही हाम्रा आवाजहरू लिएर हामी आएका छौँ तपाईँहरू समक्ष। र हामी सडक नाटकको मार्फत, हामी हाम्रा केही पर्चा र पोस्टरहरू मार्फत हामी हजुरहरूलाई केही भन्न चाहँदैछौँ। र विशेष गरेर हामी केही प्रश्नहरू राख्दैछौँ कि योभन्दा अघिका हाम्रा चुनावहरूमा चाहिँ हामीलाई जे जे कमिटमेन्ट गरिएको थियो र जसमाथि चाहिँ सबैभन्दा धेरै आशा भरोसा राखिएको थियो, ती पार्टीहरूले, ती राजनीतिक दलहरूले चाहिँ के कति कमिटमेन्टहरू हामीलाई पुरा गरे, सँगसँगै आफ्नो राजनीतिक चरित्र चाहिँ देशभरि उनीहरूले कस्तो देखाउँदै आइरहेका छन्, हो त्यसैको आलोचना गरेर, हो त्यसैको विश्लेषण गरेर हामी हजुरहरूलाई विशेष केही अपिल गर्न चाहन्छौँ। लालीगुराँस समूहको अपिल हजुरहरूलाई के छ भनेदेखि, जुन भारतको केन्द्रमा सत्तासीन जुन पार्टी छ भाजपा, जो चाहिँ एउटा हिटलरको विचार लिएर अगाडि बढ्दै गरेको, एउटा तानाशाही विचार लिएर अगाडि बढ्दै गरेको जुन पार्टी छ, जसले चाहिँ एउटा डेमोक्रेसी भन्ने जुन चिज छ त्यसलाई चाहिँ खालि देखावाको रूपमा लिएर चाहिँ एउटा अटोक्रेट प्रकारको शासन सत्ता चलाइरहेको छ। र यसकै विकल्पमा चाहिँ फेरि कस्ता पार्टीहरू रहेका छन् भने टिएमसी, कङ्ग्रेस, सिपिएम, जसले चाहिँ पहिले पनि उनीहरूको राजनीतिक चरित्र हेर्ने हो भनेदेखि चाहिँ उनीहरूले पनि मजदुर विरोधी, किसान विरोधी उनीहरूले कानुनहरू बनाएका हुन्, त्यस्तो मुभहरू गरेका हुन्। हाम्रै दार्जिलिङको कुरा गर्नु हो भने हाम्रो गोर्खाल्यान्डको मुभमेन्टमा उनीहरूले कहिले पनि सकारात्मक नजरले हेरेनन्। तर एउटा फरक चाहिँ के देख्न पाइँदैछ भनेदेखि चाहिँ यी अरू पार्टीहरूले जुन नीतिगत प्रहार गर्दै थिए जनताहरूमाथि, ती नीतिगत प्रहार चाहिँ त्यो सत्तालाई हटाएर त्यहाँ गएर फेरि ती नीतिमा परिवर्तन गर्दाखेरि त्यो समाधान गर्न सकिन्थ्यो, त्यसको एउटा स्कोप थियो। सँगसँगै आफ्नो हक अधिकारको आवाजहरू, आफ्नो दबिएका आवाजहरू, खोसिएका आवाजहरू माग्ने एउटा डेमोक्रेटिक राइट्स कमसेकम थियो, गणतान्त्रिक अधिकार कमसेकम पाइन्थ्यो। र जुन यो भाजपा सरकार छ, जुन यो बीजेपी पार्टी छ, जसको पछाडिमा चाहिँ यसको आइडियोलोजिकल एउटा ब्याकबोन भनौँ न आरएसएस, राष्ट्रिय स्वयंसेवक सङ्घ रहेको छ, जो चाहिँ मुसोलिनी हिटलरको जुन फासिस्ट पार्टी छ, फासिस्ट जुन क्यारेक्टर छ, हो त्यहाँबाट गएर त्यहाँको सिख लिएर आएर चाहिँ यहाँनिर भारतमा एक प्रकारको अल्पसङ्ख्यक विरोधी, हिन्दू, हिन्दुत्व, हिन्दुस्तान भन्ने यो खालि एक देश एक चुनाव हैन, एक देश एउटा भाषा भन्ने खालको जुन खालि नारा लिएर चाहिँ अगाडि बढिरहेको छ, जुन प्रकारले आक्रामक प्रकारले अगाडि बढिरहेको छ, यसको क्यारेक्टर चाहिँ अरू तमाम पार्टीहरूभन्दा फरक छ। अरू सबै पार्टीहरूलाई तौलिने हो भने कोही भन्दा कोही कम देखिँदैन, तर त्यो कोही भन्दा कोही कम नदेखिने पार्टीहरूभन्दा भाजपाको क्यारेक्टर चाहिँ अझै फरक छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई भन्न चाहँदैछौँ। साथसाथै जस्तै कि योभन्दा पहिलेका अरू पार्टीहरूले जुनसुकै खालको दमन गरे तापनि कसको घर फ्रिजमा चाहिँ के छ, कसको चुलोमा के पाक्दैछ, कसको घरमा गोरु पाक्दैछ, कसको घरमा सुँगुर पाक्दैछ, यसरी घरमा पसेर फ्रिजबाट त्यो मान्छेको घरबाट गोरुको मासु निकाल्ने कामहरू अरू कुनै पार्टीले, अरू कुनै राजनीतिक शक्तिले गरेको थिएन। विपक्षीहरूलाई विपक्ष मुक्त भारतको एउटा के भन्छ कल्पना कहिले पनि गरेको थिएन। संसदमा कुनै पनि कानुन आउँदाखेरि कुनै चर्चा बिना पास गर्ने यस्तो कहिले पनि भएको थिएन। किसानहरूलाई ब्यारिकेड लगाएर यसरी थुन्ने काम कुनै पनि हामीले देखेका थिएनौँ। तर यो सबै कुरा चाहिँ हामीले यो तानाशाही एउटा शक्तिले गर्दै गरेको, तानाशाहीपट्टि जाँदै गरेको एउटा भारतमा हामीले देख्न पायौँ। साथसाथै हाम्रै क्षेत्रको कुरा गर्नु हो भनेदेखि हाम्रो जुन एसपिरेसन थियो एउटा गोर्खाल्यान्ड भन्ने एसपिरेसन, त्यो गोर्खाल्यान्ड सबैको एसपिरेसन हो, सबै गोर्खाहरूको एसपिरेसन हो। तर त्यो एसपिरेसनलाई चाहिँ गोल पोस्ट नै चेन्ज गरिदियो, पिपिएस भन्न थाल्यो। पिपिएसको एक्सप्लेनेसन के हो थाहै छैन। 11 जनजातिको कुरा गर्यो, हामी एकदम कम्प्लिट नै गर्छौँ भन्यो। हाम्रा माननीय जुन सांसद हुनुहुन्छ राजु विष्टज्यू, उहाँले योभन्दा अघिल्लो कालको संसद समय सांसद चुनिसके पछाडि उहाँले एउटा स्टेटमेन्ट दिनुभएको थियो आज तक भन्ने न्युजमा कि अब 24 भित्रमा चाहिँ मैले गोर्खाहरूको समाधान गर्नु सकिनँ भनेदेखि म राजनीति त्याग दिन्छु भन्नुभएको थियो। उहाँ फेरि के नाम लिएर, हाम्रो के मुख लिएर चाहिँ उहाँहरू भोट माग्न आउँदै हुनुहुन्छ, यो चाहिँ एउटा अचम्मको कुरा छ। एन्ड जुन हाम्रो मुद्दा थियो यहाँको, कमसेकम पिपिएस जनजातिको मुद्दाहरू मेनिफेस्टोमा त पर्दै थियो, त्यो पनि योपालिको मेनिफेस्टोबाट हराएर गएको छ। त्यसर्थ के आधारमा चाहिँ उहाँहरू भोट माग्न आउँदै हुनुहुन्छ, उहाँहरूलाई एकपल्ट तपाईँहरूले प्रश्न गर्नुहोस्। हाम्रो अपिल के रहेको छ भनेदेखि यस्तो फासिस्ट क्यारेक्टर लिएर, यस्तो तानाशाही क्यारेक्टर लिएर जुन भाजपा सरकार बसेको छ केन्द्रमा र जो भोट माग्न आउँदैछ तपाईँहरूको समक्षमा, यो कमल छापलाई, यो फासिस्ट कमल छापलाई चाहिँ तपाईँहरूले परास्त गराउनै पर्छ, उहाँहरूलाई भोट नदिनुहोस् भन्ने हाम्रो यो अपिल जारी गर्दै सँगसँगै हामी के भन्न चाहन्छौँ भने कसलाई भोट दिने त भन्ने एउटा प्रश्न आउन सक्छ। गणतन्त्र हो, सबैले आफ्नो आफ्नो उम्मेदवारी दिनुभएको छ, तपाईँहरूलाई को राम्रो लाग्छ त्यो निर्णय गर्ने जिम्मेवारी तपाईँहरूको हो। तपाईँहरू आफै आफ्नो क्यान्डिडेट चुनेर तपाईँहरूले भोट दिनुहोस्। तर एउटा तानाशाही विचार भएको, एउटा फासिस्ट विचार भएको यो हिटलरको विचार भएको शक्तिलाई चाहिँ, बीजेपीलाई चाहिँ भोट नदिनुहोस् भन्ने हाम्रो अपिल छ। सँगसँगै हामी के भन्दैछौँ भनेदेखि तृणमूल कङ्ग्रेस र यसका गठबन्धनको जुन भ्रष्टाचार छ, यसलाई पनि आलोचनामा राख्नुहोस्। सँगसँगै कङ्ग्रेस सिपिएमको समयमा जुन जनता विरोधी जुन नीति रहेको थियो, त्यसलाई पनि मध्यनजर गर्दै आफ्नो क्षेत्रमा तपाईँहरूलाई को उपयुक्त लाग्छ, उसलाई भोट दिनुहोस् भन्ने म अपिल गर्दै हाम्रो लालीगुराँस समूहको तर्फबाट जनताको पक्षमा एउटा समानताको, न्यायको, एउटा समाजवादी एउटा के भन्छ व्यवस्था भएको त्यो कल्पनासँगको समाज बनाउनुपर्छ भन्ने अपिल राख्दै, जनताको भारत बनाउनुपर्छ भन्ने अपिल राख्दै म हजुरबाट बिदा लिन चाहन्छु।